यसैको लागि हामी आफ्नो ठाउँ छोडेर चाहिँ अर्काको ठाउँमा आएको छौँ। त्यही भएर चाहिँ 200 भए पनि राखिदिने हो।
पता नहीं बोल ही नहीं रहा वो, पसंद है या नहीं है उसका तो मोबाइल।
अच्छा,
सूरज भाई तो मोबाइल भी नहीं रखता
नहीं रखता मोबाइल भी?
ना, कभी रख।
क्यों?
जितने बार मोबाइल रखा ना उसने बस खो दिए।
हाँ,
क्या करना उसका मोबाइल
उतना पैसा कमा के कहाँ रखता है तो फिर?
मेरे पास ही।
अच्छा। हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि हिजो चाहिँ म चमोली गएको थिएँ मुन्डनमा। अनि हिजो चाहिँ कति लगभग 7:30 बजीतिर चाहिँ हामी बजारमा ओर्लेको थियौँ गाडीदेखि। गाडी नपाएर दिनभरि चमोलीको बजारमा 3 बजेदेखि साँझको 5:30 बजीसम्म उभिएर बाफ्रे यति दुःख पाएन, यति दुःख पाएन। अनि लास्टमा गाडी पाइए पनि चपटा चपट गरेर हो त्यो कुरा नसम्झौँ। अनि कति 7:30 बजीतिर ओर्लेर रात परिसकेको थियो नि। त्यही भएर म चाहिँ आन्टी अङ्कलको घर बसेको थिएँ नि। अहिले चाहिँ कति 8:30 भयो नि, म घर जाँदैछु। अनि साँझ चाहिँ पानी परेर मौसम शीतलो रहेको छ क्या एकदम। हिसाज होइन, हिसाज अलिकति पऱ्यो अनि फेरि बिहान पनि परेको थियो पानी। त्यही भएर चाहिँ मौसम अलि शीतलो गरेको छ यतातिर चाहिँ। अहिले चाहिँ दिउँसोको 4 बज्यो अनि म चाहिँ घर आइसकेको छु। घर आएर खानासाना खाएर अहिले चाहिँ बारीमा आएको छु। बारीमा किन आएको छु भने मैले चाहिँ यो गोपीको पाउडर लगाउन आएको छु। यो चाहिँ अस्ति नै लगाउनु पर्ने थियो, अस्ति किन लगाएन भनेपछि पानी आएन, त्यही भएर मैले लगाएन। हिजो चाहिँ म चमोली गएको थिएँ मुन्डनमा पार्टी खानलाई, त्यही भएर चाहिँ यो रहेको रही भयो कि मम्मीले पनि लगाउनु भएको छ, मम्मीले फुर्सद पाउनु भएन होला सायद, त्यही भएर चाहिँ लगाउनु भएको रहेछ। अनि जति इन्डियाको पार्टी नेपालको पार्टी जे खाए पनि आफ्नो काम चाहिँ गर्नुपर्छ, केटीको काम चाहिँ गर्नुपर्छ। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ अब गोपी लगाउँछु। तपाईँहरूतिर कसरी लगाउनुहुन्छ? हाम्रोतिर चाहिँ सबै पाउडर लगाउने बेलामा पहिला खाल्टो खाल्टो गराउँछौँ, अनि फेरि त्यो खाल्टोमा पानी हाल्छौँ, अनि त्यस पछाडि बिरुवा लगाउँछौँ। कहिले पाउडर भन्छु, कहिले बिरुवा भन्छु मैले चाहिँ कहिले। अनि बिरुवा लगाउँछौँ, बिरुवा लगाइसकेपछि फेरि पनि पानी हालिदिन्छौँ है, त्यस्तो गरेर लगाउँछौँ। अब चाहिँ म खाल्टो बनाउँछु। यति मात्र लगाएको थिएँ कि मैले चाहिँ। मम्मीले चाहिँ किन एक लाइन मात्र लगाएको, दुई दुई लाइन लगाउनु पर्ने थियो नि भन्नुहुन्थ्यो। अब म यसलाई चाहिँ उगार्दैन, त्यो दुई दुई लाइन लगाइदिनु पर्ला। अनि यति लगाउँदा लगाउँदा पानी भएन, अनि त्यही भएर म चाहिँ घर फर्केको थिएँ कि। मैले चाहिँ गड्डामा भर्खरै पानी हालेँ, अनि खै किन त्यहाँ आन्टीले बोलाइराख्नु भएको छ मलाई चाहिँ।
बनाना लो जो कर हो रखी।
के हो? ना के नहीं, अच्छी है। क्या काम है मम्मी से?
अरे तेरी मम्मी से ना पैसा भी देना थे।
हाँ, क्या पैसा?
अरे मैं शिमला मिर्च के पौधे नहीं लगेगा।
हाँ हाँ,
और तब टमाटर को भी बोला था मैंने, तू निकाल देगी।
हो, कितना चाहिए था?
अरे मैं बोल था, मेरे को ऐसा बोला तुम खुद निकालना बाल ले जाना जितना चाहिए, 200 चाहिए।
हाँ,
अब तू टमाटर के पैसा तब दूसरे दिन लाऊंगा ना।
200।
आज शिमला मिर्च 200 मैंने आगे दे दिया ना मम्मी को, 200 इस बार दे देना है, बोल देना दे दिया।
और अब
मैं फोन निकाल यो देखा नहीं को।
यतातिरको गाउँवाला आन्टी हुनुहुन्छ कि, अनि त्यहाँले चाहिँ अस्ति मम्मीसँग सिमलाको बिउ लग्नु भएको थियो अरे, बिउ भन्नाले पाउडा लग्नु भएको थियो अरे। अनि त्यही भएर त्यही सिमलाको पैसा ल्याइदिएको अरे। अनि खासमा त अब कसै कसैसँग त राख्दैन हामीले, नराखे पनि हुन्छ अब गाउँघरमा, तर पनि कस्तो हुन्छ भनेपछि दुःख पनि हुन्छ। सिमलाको टमाटरको हामीले पनि नेपालदेखि त्यसको बिउ चाहिँ किनेर लिनुपर्छ, अनि यहाँ आएर फेरि दुःख त्यस्तै गर्नुपर्छ, एकदमै हेर्नुपर्छ।
सानो बच्चालाई स्याहार गरेर यस्तै गर्नुपर्छ। त्यही भएर चाहिँ अब लक्ष्मी हो, लक्ष्मीलाई त्यसरी इन्कार चाहिँ गर्नुहुन्न। यसैको लागि हामी आफ्नो ठाउँ छोडेर चाहिँ अर्काको ठाउँमा आएको छौँ। त्यही भएर चाहिँ 200 भए पनि राखिदिने हो होइन। अनि टमाटरको पाउडर निकालेर राखिदिने अरे। मम्मी फेरि अहिले उहाँ जानुभएको छ कि ड्युटी जानुभएको छ। अनि अब चाहिँ पानी पनि सिक्यो। अब चाहिँ मैले फेरि गोपी लगाउँछु। यो गोपी चाहिँ हामीले बेच्नको लागि लगाएको होइन है, खानको लागि मात्र लगाएको। मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर आन्टीको घरदेखि ल्याएको। मैले चाहिँ गोपी लगाइदिएर सकेँ, तर लगाइदिनु चाहिँ लगाइदिएँ, तर कुन फुलकोपी हो कुन बनकोपी हो त्यो चाहिँ मैले छुट्याउन सकिनँ, किनभने सँगै थियो त्यसको पाउडर चाहिँ, त्यही भएर छुट्याउन सकेन। अब फल्यो भने मात्रै थाहा हुनेछ कुन फुलकोपी कुन बनकोपी भनेर। यहाँ छ टमाटरको क्यारी, पारी छ खुर्सानीको, अनि यतातिर चाहिँ काँक्राको थियो, मम्मीले लगाइदिइसक्नु भएको छ। अनि यहाँ अझै पनि काँक्राको बाँकी छ। यदि कसैलाई चाहिन्छ भने मलाई भन्नु, म फ्रीमा दिन्छु तपाईँहरूलाई चाहिँ। टमाटरको पाउडर माग्ने आन्टी चाहिँ तल आफ्नो बारीमा घाँस लिन जानुभएको छ। अनि आउने बेला हुन लागिसक्यो। म चाहिँ छिटो छिटो ढिलो नगरेर निकालेर रेडी पारिदिन्छु, किनभने त्यहाँ जाने फेरि यता अलिकति जङ्गलको जस्तो बाटो छ नि, जङ्गलको बाटो छ, त्यही भएर चाहिँ आन्टी आउनुहुन्छ होला। अब चाहिँ म क्यारीदेखि टमाटर निकालिदिन्छु। मैले चाहिँ पाउडर निकालिदिइसकेँ। अनि आन्टीले चाहिँ 200 पाउडर भन्नुभएको थियो। 200मा मैले 25वटा थपिदिएको छु, मेरो तर्फदेखि 25वटा थपिदिएको छु। अनि कति भयो, 225वटा भयो यो चाहिँ। आन्टी अब आउनुहुन्छ होला। अब चाहिँ मलाई यो चाहिँ मैले रेडी बनाइदिन्छु। अनि यो रेडी बनाएर चाहिँ मैले भाँडा माझ्न जान्छु। भाँडा माझेर चाहिँ फेरि के काम हुन्छ, सायद म टमाटरमा अर्कोचोटि मल हाल्न जान्छु होला। कपडाले बाँधेर पानी हालिदिएको छु, किन भनेपछि यसको जरा नओइलोस् भनेर के।
तुम्हारा कितना रह रखा घास?
थोड़ा थोड़ा है।
हो जाता घास भी इधर थक हो गए। मेरे को टाइम ही नहीं है अकेला आदमी। घास तो दुनिया भर का हो गए।
सूरज भैया चल गया?
आई आज चल गए।
कौन?
आज सुबह गए।
अच्छा।
सूरज, एक उधर का लड़का और करण, तीन आदमी जा रहे थे वो। एक कौन है? कौन से है?
कौन से एक मेरा भाई अज्जू है और एक करण, एक मेरा उसका पारू का पति, मेरा जवाई कार्तिक।
तीन जा रहे थे वो।
हाँ।
तू कब कर रही शादी? कर दे तो अब।
पता नहीं।
क्या पता नहीं, पसंद कर तो अब। अब जमाना क्या है पसंद का, जिसका पसंद नहीं है उसकी शादी नहीं हो रही भाई। हमारे लड़का की पसंद नहीं तो शादी नहीं हो रही।
कौन सूरज भैया का?
सूरज बड़ा वाला कभी पता नहीं, बोल ही नहीं रहा वो।
अच्छा।
पसंद है या नहीं है उसका तो मोबाइल, सूरज भैया तो मोबाइल भी नहीं रखता।
नहीं रखता मोबाइल भी?
ना।
क्यों?
जितने बार मोबाइल रखा ना उसने, बस खो दिए।
हाँ,
क्या करना उसका मोबाइल?
उतना पैसा कमा के कहाँ रखता है तो फिर?
मेरे पास दिया।
अच्छा।
देता भी मांगता भी।
हाँ।
10,000 तो इसी बार मांग दिया उसने। 10,000 में बोला।
हाँ।
3,000 मैंने करण लोगों को देना, 3,000 उस दूसरा वाले ने देना, अभिषेक ने। और कल 10 का 10,000 ले गया।
हाँ।
और फूक खा के आधा दिया मेरे पास।
हाँ।
अब बोला मम्मी करण आएगा तो 3,000 पूरा करके दे देना।
हाँ।
क्या कर, तेरी दादी क्या करे, वहाँ पानी डाल रही ना?
पानी नहीं, खाद डाल रही।
अच्छा।
की खूब तकड़ी है भाई।
हाँ, थकती सकती है हमसे भी ज्यादा।
नहीं नहीं तो ए क्या हुआ क्या भाई, इधर आ इधर आ, मैंने चोरी कर दिया। नहीं रे, मेरे को बोल रखा था ना कि आना टमाटर चाहिए होगे तो निकाल देना, जब पैसा होंगे तब दे।
हाँ
मैंने कहा दूध वाली देगी तब देंगे, और दूध वाली ने आप दे दिया।
हाँ। मान्छे भएर जन्मिसकेपछि चाहे इन्डियन होस्, चाहे नेपाली होस्, चाहे अमेरिकन होस्, चाहे जतासुकैको होस्, मान्छे भएर जन्मेपछि चाहिँ आफ्नो दुःख चाहिँ गरेर खान सक्नुपर्ने रहेछ। सबैलाई आफ्नो आफ्नो दुःख हुने रहेछ। अब आन्टी इन्डियन भएर पनि, हामी नेपाली भएर पनि, हामीले आफ्नो घर ठाउँ छोडेर पनि आखिरमा त्यो आन्टीले गर्ने दुःख पनि त्यही हो, अनि हामीले गर्ने दुःख पनि त्यही हो के। अनि आन्टीले चाहिँ के गफ लगाइराख्नु भएको थियो भनेपछि आफ्नो छोराहरू हुनुहुन्छ नि, दुई भाइ हुनुहुन्छ, 35 36 त्यस्तो कतिको हुनुहुन्छ, अनि त्यहाँहरूको गफ गरिराख्नु भएको थियो के। अनि यतातिर चाहिँ किराजरी भन्छन् यार्सा गुम्बालाई, अनि यार्सा गुम्बा टिप्न गएको अरे हिजो। अनि अब के भन्नु त भनेपछि तैँले पनि बिहा गर्न, अनि मेरो छोराले पनि यस्तो उस्तो, अनि के भन्छ भनेदेखि तिमीहरूलाई हामीहरूले पसन्द गरेको मन पराउन्नौ, आजकलको जमानामा पसन्द भन्नाले मन पराउने के, हामीले मन पराएको हुन्न, आफूले नमन पराउनेसम्म हामीहरूले भन्ने कुरा छैन, यस्तो उस्तो। अनि न मैले कसैलाई मन पराउँछु भन्छ, न मैले हामीले केटी हेरिदिन्छौँ बिहा गर भन्दाखेरि पनि मान्दैन, त्यसले मोबाइलै राख्दैन यहाँ भनेर चाहिँ गफ गर्दै हुनुहुन्थ्यो। अनि जानु भइहाल्यो त्यहाँ चाहिँ। यहाँ चाहिँ पानी परेर हल्का जाडो जाडो जस्तो भएको छ कि, मौसम बिग्रेको छ। बिहान पनि 6 बजीतिर पानी परेको थियो, अनि फेरि हल्का मौसम फाटेको थियो, अनि फेरि दिउँसो 1 बजीतिर पानी परेको थियो। अनि म चाहिँ हाम्रो टमाटरमा चाहिँ डबल मल हाल्छौँ, अस्ति नै एकपल्ट हालेको थिएँ, त्यतिखेर मैले भिडियो बनाएको थिएँ। 2-4 दिन भएको थियो म यता टमाटरको बारीतिर आउनु पाएको थिएन। टमाटर चाहिँ ठुल्ठुलो, कति छिटो ठुलो ठुलो भइसकेछ, बाफरे खुसी लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ फुल्न लागेको रहेछ, हेर्नु कति छिटो। अस्ति न मैले भ्लग गराउँदाखेरि कति सानो थियो, यति सानो सानो देखिँदै देखिन्न थियो। अनि पहाडीको डाँडा काँडा हेर्नु, घाम चाहिँ ऊ त्यो डाँडामाथि गइसक्यो। अनि हामीले चाहिँ उता यो खेतदेखि उतातिर ढिकमा चाहिँ बुयुहरू पहिला गोड्नु भएको रहेछ, अनि अहिले चाहिँ हामी चाहिँ यति गोडिसक्यौँ। अहिले चाहिँ साँझको 6:30 बजिसक्यो। अनि अलिकति मल बाँकी रहेको छ, त्यो मल चाहिँ माटोमा मिस्यो भने पग्लिन्छ भनेर चाहिँ अलिक त्यो मल जति हुन्छ उति चाहिँ गोडाइ गरिदिएर जाने सोचिरहेको छु। अनि अहिले चाहिँ टाउको दुखेको छ क्या मेरो, किन भनेपछि त्यो चिसो हावा चल्यो, रुमाल बाँध्नु पर्ने रहेछ, हतार हतारमा आइहाल्यो म चाहिँ माथि बारीतिर, त्यही भएर रुमाल बाँधेन। अनि हल्का टाउको दुखाइ जस्तै भइरहेको छ। अनि त्यो गोडेर चाहिँ म घर गइहाल्छु। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्ने सोचिरहेको छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि अर्को भिडियोमा मिल्नेको बाचा सहित बिदा हुन्छु। हवस् त, नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।